प्रतिपक्ष भनेको सधैँ विरोधै गर्नुपर्छ, हरेक कुरामा औँला ठहराउनै पर्छ भन्ने कुरा चाहिँ यो किसिमको चाहिँ भाष्य सृजना भएको छ। यस्ता आरोप प्रत्यारोपहरू हामीले इतिहास पल्टाएर हेर्ने हो भने एउटा दल जो चाहिँ सत्तामा बस्छ उसको लागि अरू विपक्षमा बस्ने अथवा प्रतिपक्षमा बस्ने दलहरूले सधैँ आक्षेप लगाएरै आएको हो। सरकारप्रति त औँला ठडिएको मात्रै हो, वास्तवमा उहाँहरूकै आफ्नै समस्याको कारणले उहाँहरू आत्मदाहसम्म गर्न पुग्नु भएको छ। 35 वर्षसम्म जुन आगामी गएको विगतका सरकारहरूले गर्न नसकेका कामहरू यो सरकारले 100 दिनमा पुरा गरिसकेको छ। कसले जलायो, कसरी जलायो, एउटा खराने ग्याङ भनेर चाहिँ उनीहरूलाई दिएको छ। यो पनि अब काम कारबाहीबाट चाहिँ यो थाहा होला, तर अहिले नै यसैले गर्यो उसैले गर्यो भनेर चाहिँ कसैले कसैलाई दोषारोपण नगर्दा हुन्छ। यो चाहिँ अख्तियारले पनि छानबिन छँदैछ, गर्दैछ। सरकार दोषी, बालेन सरकारको अवस्थामा अथवा गृहमन्त्री सुदन गुरुङको अवस्थामा चाहिँ यस्तो अवस्था सृजना भयो, दुईजनाको राजीनामा दिनुपर्छ भनेर जुन राजीनामाको मागहरू भएको छ, राजीनामा मागेर समस्या समाधान होला त? निर्मला पन्तले न्याय पाउँछिन् भन्नेमा चाहिँ हामी विश्वस्त पनि छौँ, किनकि सरकार नै अगाडि बढिसकेको छ भनेपछि पक्कै पनि न्याय चाहिँ दिलाएरै छाड्छ सरकारले। परिवर्तन नभएको होइन, परिवर्तन भएको छ र यसलाई धैर्यपूर्वक हेर्नु पर्यो। 5 वर्षको हाम्रो चाहिँ कार्यकाल छ, त्यो 5 वर्षसम्म चाहिँ गरेन भने चाहिँ औँला ठडाउन पाइन्छ।
Sponsored by
अब आफ्नो एक्स्ट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा स्वागत छ। म सुस्माती खत्री। यस कार्यक्रममा हामी देशको बदलिदो राजनीतिक विचार र देशको राजनीतिक अवस्थाको बारेमा संवाद गर्ने गरेका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशको नेतृत्व गरिरहँदाखेरि विपक्षी दलहरूले पनि विभिन्न प्रश्नहरू उठाइरहेका छन्। नेपाली जनताले पनि सरकारको काम कर्तव्य हेरेर यति बेला विभिन्न प्रश्नहरू उठाइरहेका छन्, आलोचना गरिरहेका छन् र आगामी दिनमा रासपाले देशलाई दिगो रूपमा निकास दिन सक्छ कि सक्दैन आजको गम्भीर विषय बन्न पुगेको छ र आज यिनै विषयमा हामी केन्द्रित रहेर संवाद गर्ने जमर्को गर्नेछौँ। र आजको विशेष श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री, जो स्थापना कालदेखि नै आफ्नो सक्रिय रूपमा भूमिका निर्वाह गर्दै आउनुभएको छ। ललितपुर महानगरपालिकाका उपसभापति हुनुहुन्छ सफला पोखरेलज्यू। आज उहाँसँग आज हामी गहिरो संवाद गर्ने जमर्को गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिला नगरी स्वागत गरौँ। हजुरलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर।
जसरी अहिले रासपाले सत्ताको नेतृत्व गरिरहँदाखेरि, देशको नेतृत्व गरिरहँदाखेरि विभिन्न आलोचनाहरू पनि भए, समर्थन पनि भए, होइन? सरकारले 100 दिन पनि पुरा गर्यो र तपाईँहरूले भन्नुभयो 100 दिनमा त 35 वर्षमा जति काम गर्न नसकेको थियो त्योभन्दा धेरै हामीले 100 दिनमा नै काम गरेका छौँ भनेर चाहिँ रासपाले चाहिँ दाबी गरिरहँदाखेरि
हजुर,
जुन कुरा गर्नै पर्ने थियो त्यो गर्न नसकेका कामहरू पनि छ होला नि, जस्तै पार्टीले, नेतृत्वले आत्मआलोचना पनि गरेको होला नि, के भन्नुहुन्छ यसमा?
आत्मआलोचना भन्दाखेरि पनि हरेक कुरालाई पहिला सकारात्मक रूपमै लिउँ। 35 वर्षसम्म जुन आगामी गएको विगतका सरकारहरूले गर्न नसकेका कामहरू यो सरकारले 100 दिनमा पुरा गरिसकेको छ र त्यो पुरा गरेको चिजहरू अब हाम्रो सरकारबाट कतिवटा कामहरू भयो भन्ने कुराहरू पनि हामीले बाहिर ल्याइसकेका छौँ र ती कामहरूलाई अझै आत्मआलोचना भन्दा पनि अझै पनि त्यसलाई झन् विस्तृत रूपमा अगाडि गर्दै जाने हो भने त्यसलाई निरन्तरता दिन अझै बाँकी छ। र हाम्रो अहिलेको परिप्रेक्ष्यमा के भएको छ भने जे चिज पनि अहिलेको अहिले नै चाहिन्छ भनेपछि जुन परिणाम छ त्यो परिणाम छोटो अवधिमा चाहिँ चाहिहाल्छ, त्यो निस्किहाल्नुपर्छ भन्ने यो अहिलेको परिस्थितिले त्यो देखाइरहेछ। तर वास्तवमा कुनै पनि काम गर्नलाई धैर्य साहस लिएर जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेछ यसले चाहिँ गन्तव्यमा अवश्य पुर्याउँछ।
र त्यो गन्तव्यमा पुग्नको लागि बीचबीचमा बाधा अवरोधहरू नआउने हो भने त्यो कामहरू चाँडै नै फत्ते पनि हुन्छन्। तर बीचबीचमा चाहिँ गरेको काममा पनि बाधा उत्पन्न गराइदिने, विरोधाभास आउने, विभिन्न मिडियाहरूबाट पनि नकारात्मक चाहिँ सन्देशहरू फैलाइदिने, यो कारणले गर्दा केही अवरोधहरू आएका हुन्। तर गन्तव्यमा रास्वपा कति पनि विचलित छैन, अगाडि बढी नै रहेछ।
जस्तै विपक्षी दलहरूले त रासपा एउटा वैकल्पिक शक्ति भनेर उदाएको पार्टी हो होइन, तर विपक्षी दलहरूले त आज यति आलोचना गरिरहेका छन् कि जस्तै देश चलाएर आएको पार्टी हो, देश चलाएर आज प्रधानमन्त्री, आज चाहिँ जेल फोडेर आएर पार्टी सभापति र आज चाहिँ खराने ग्याङ गजडी ग्याङ चाहिँ रासपा हो भन्ने आरोप छ नि।
यस्ता आरोप प्रत्यारोपहरू हामीले इतिहास पल्टाएर हेर्ने हो भने एउटा दल जो चाहिँ सत्तामा बस्छ उसको लागि अरू विपक्षमा बस्ने अथवा प्रतिपक्षमा बस्ने दलहरूले सधैँ आक्षेप लगाएरै आएको हो। यो हामीले हेर्ने कुरा हो। यो इतिहास पल्टाउने हो भने कुनै पनि दल एउटा सरकारमा बस्दा अर्को दलले प्रतिपक्षको खास काम भनेको खबरदारी गर्ने थियो, राम्रो सही काममा चाहिँ साथ दिएर सहयोग गरेर जानुपर्ने थियो। तर हाम्रो देशको अवस्थामा चाहिँ कस्तो देखा पर्यो भने प्रतिपक्ष भनेको सधैँ विरोधै गर्नुपर्छ, हरेक कुरामा औँला ठहराउनै पर्छ भन्ने कुरा चाहिँ यो किसिमको चाहिँ भाष्य सृजना भएको छ, जसको कारणले सरकारले गरेका कामहरूमा चाहिँ अनेक या अहिले भर्खर हजुरले भन्नुभयो विभिन्न नामहरू दिएको छ हाम्रो सरकारलाई। यो चाहिँ म मिथ्या भन्छु, यो एउटा भ्रम मात्रै हो जसले मुखमा सजिलो हिसाबले आउँछ अनि मान्छेले गहिरेर बुझ्ने मान्छेले कहिले पनि यो बोल्दैन।
जस्तै यो आरोपहरू जसले लाउनु भयो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले जुन आरोपहरू लगाउनु भयो, रासपा सरकार अझ शीर्ष नेता प्रधानमन्त्री, देशको पहिलो दल पार्टी सभापति लगायतलाई यस्तो गम्भीर आरोप लगाउनु भएको छ, तर कारबाहीको प्रक्रिया त अगाडि बढ्न सकेन नि।
हजुर,
जस्तै विभिन्न व्यक्तिहरूले त कारबाही हुनुपर्छ भन्ने माग पनि थियो।
उहाँको कारबाही होला अनुशासनको हिसाबले त्यो अदृश्य रूपमा भइरहेको होला हैन। जुन कुरा हाम्रो सरकारबाट जुन काम अहिले भइरहेछ तुरुन्तै बाहिर आउनुपर्छ भन्दा पनि सूक्ष्म अध्ययन गर्दै सूक्ष्म रूपले हरेक काम कारबाही अगाडि बढिरहेकै छ। र यी चिजहरूमा नि एउटा जिम्मेवार सांसद जस्तो पदमा बसिसकेपछि सरकारमा बसेको प्रधानमन्त्री लगायत सबैभन्दा ठुलो दलको सभापतिज्यूलाई चाहिँ विभिन्न आरोप प्रत्यारोप, त्यो पनि अरूको देशमा बसेर यसरी आरोप र आफै पनि त्यो सरकारमा सामेल भइरहँदाखेरि जुन माननीय ज्ञानेन्द्र शाहीले जुन अभिव्यक्ति दिनुभएको छ त्यसको त अब हामी घोर भर्सना नै गर्छौँ। र सारा जनताहरूको हामीले कमेन्टहरू हेर्ने हो भने, उहाँहरूको मुखबाट सुन्ने हो भने पनि यो कुरालाई कसैले पनि सही मान्नुभएको छैन। भनिसकेपछि यो कुरा गलत हो भन्ने कुरा सबैलाई थाहा भइसक्यो। संसदबाट पनि एउटा सांसदले कतिसम्म चाहिँ बोल्ने, एउटा आफ्नो कतिसम्म अनुशासनमा बस्ने र आदर सम्मानका कुराहरू पनि कतिसम्म गर्ने भन्ने कुरा चाहिँ त्यो संसदबाट यो चाहिँ उहाँको लागि सरकारबाट नै काम कारबाही बढ्ला हैन, आशा गरौँ यस्ता चिजहरू पछि पछि पनि नआउन्। म चाहिँ त्यही भन्न चाहन्छु। यसको लागि चाहिँ पक्कै पनि केही भइरहेकै होला, हामीले बाहिर अहिले अदृश्य रूपमा हामीले देखिरहेका छैनौँ, कुनै दिन आउँछ यसको फल पनि।
जस्तै रासपा सरकारलाई फागुन 21 गते त्यत्रो जनादेश प्राप्त गरेर होइन अहिले सत्ताको नेतृत्व गरिरहँदाखेरि रासपा सरकारलाई अझै गम्भीर आरोप के छ भने देश जलाएर अदालतका फाइलहरू सिंहदरबार जलाएर खरानी बनाएर देशलाई खरानी बनाएर आएको सत्ता हो भन्ने आरोप छ नि।
यो चाहिँ दोष लाउनेले कसरी लाउँछन् भन्ने कुरा हो। त्यो अवस्थालाई पनि हामीले एकचोटि फर्केर हेर्नुपर्ने हुन्छ। जुन भदौ 23 गते जेन्जी आन्दोलन भयो हैन, एउटा चाहिँ विद्यार्थीहरू एउटा चाहिँ विद्यालयको पोसाकमा चाहिँ एउटा शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहँदा उनीहरूमाथि जुन बर्बरतापूर्ण सरकारले चाहिँ गोली चलायो, अश्रु ग्यासहरू फाल्यो, अब हाम्रो बच्चाहरूले 21 जनाले त त्यहीँ ज्यान गुमाउनु परेछ हैन। करिब करिब जेन्जी आन्दोलनमा चाहिँ 78 करिब करिब 80 जनाको ज्यान गएको हामीले देखिरहेछौँ, कति अहिले पनि घाइते हुनुहुन्छ। यस्तो अवस्थामा भोलिपल्टको दिनमा सहन सक्ने वातावरणै थिएन। न त्यहाँ रासोपा थियो, न त्यहाँ एमाले थियो, न त्यहाँ कङ्ग्रेस थियो। त्यहाँ त केवल के थिए भन्दा नेपाली जनता थिए। र त्यो जुन 24 गते नेपाली जनताहरू घर घरबाट बाहिर निस्किया हुन् र त्यो घर घरबाट बाहिर किन निस्के भन्दा चाहिँ सरकारले ती अबोध बालबालिकामाथि गरेको बर्बरताको जवाफ दिन हो। र यसको लागि उनीहरूमा धैर्यता भएन। किन धैर्यता हुन सकेन? किनकि घरबाट चाहिँ आमाहरू निस्किनु भएको छ, बुवाहरू लट्ठी टेकेर निस्किनु भएको छ, केटाकेटी निस्किया छन्, साना साना बच्चाहरू चाहिँ नारा लाउँदै निस्किया छन्। के उनीहरूलाई चाहिँ अदालतमा रोडमा निस्केर नारा लाउने बेला भएको थियो त? एउटा आन्दोलनको हिसाबले त हामी त एउटा सडकमा चाहिँ एउटा कुनै पार्टीगत रूपमा, दलगत रूपमा चाहिँ विरोधको लागि चाहिँ हामी उभिन्थ्यौँ भने त्यो बेलामा त कुनै पनि सडक खाली थिएन, चोक चोक खाली थिएन। यस्तो अवस्थामा के देखे त नेपाली जनताले भन्दा पुलिसले गरेको दमन, सरकारले गरेको दमन र जुन फाइलहरू लुकाइया थियो, जुन चाहिँ हाम्रो पार्टी सभापतिलाई चाहिँ दोषी साबित गर्नलाई बनाइएका फाइलहरू थिए, ती गलत गलत चिजहरू चाहिँ निकाल्नु थियो। त्यसकारण उनीहरू सडकमा आएका थिए र कसले जलायो, कसरी जलायो, एउटा खराने ग्याङ भनेर चाहिँ उनीहरूलाई दिएको छ। यो पनि अब काम कारबाहीबाट चाहिँ यो थाहा होला। तर अहिले नै यसैले गर्यो उसैले गर्यो भनेर चाहिँ कसैले कसैलाई दोषारोपण नगर्दा हुन्छ। यो चाहिँ अख्तियारले पनि छानबिन छँदैछ, गर्दैछ, कसले गर्यो अब प्रमाणहरू पनि देखिएलान्। त्यसकारण को आयो र कसरी गर्यो, कुन दलले गर्यो भनेर अहिले एक आपसमा चाहिँ दोषारोपण गर्ने अवस्था छैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै जेनजी आन्दोलन पछाडि रासोपाले यत्रो चुनाव पछाडि जनादेश प्राप्त गरिरहँदाखेरि जेनजी आन्दोलनका घाइते र शहीद परिवारले त अझै न्यायको आशा गरिरहेका छन् र न्याय मागिरहेका पनि छन् होइन। शहीदकी आमाले पनि सांसद हुनुहुन्छ, उहाँले पनि अझै पनि न्यायको लागि आवाजहरू उठाइरहनु भएको छ, न्याय दिनुहोस् भनेर। आज जुन आन्दोलनलाई एउटा आधार बनाएर रासोपा सत्तामा पुग्यो र त्यही आन्दोलनबाट घाइते बनेका पीडितहरूले आज सडकमा अनि सदनमा आवाज उठाइरहँदाखेरि रासोपा पनि कतातिर छ?
रासोपाले सबै सुनिरहेछ। नत्र शहीदकी आमा हाम्रो रसिक खतिवडाकी आमा हुनुहुन्छ, उहाँले संसदबाट आवाज उठाउनुको मतलब मेरो आवाज पनि संसदमा छ है, म जस्तै कति पीडित आमाहरू हुनुहुन्छ जसले आफ्नो सन्तान गुमाउनु भएको छ, तपाईँहरूको लागि मैले बोलेको छ है भनेर उहाँले आवाज उठाउनु भएको हो नि त। त्यसको लागि उहाँ संसदमा हुनुहुन्छ नि त। त्यसकारण सरकार चुप छैन। सरकार हरेक पदमा हरेक शहीदहरूको चाहिँ घर घरमा पुगेको छ। त्यसकारण शहीदहरूलाई बिर्सेको, उनीहरूको योगदानलाई बिर्सेको, रासोपा हराएको अथवा रासोपा सुतेको भन्ने जुन चाहिँ एउटा भ्रम सृजनाहरू भइरहेछ, यो चाहिँ म गलतै भन्छु।
जस्तै मैले अर्को प्रसङ्ग मैले जोड्न चाहेँ। जस्तै केही दिन अघि, दुई चार दिन अघि मात्रै नेकपा एमाले र नेकपाले चाहिँ जुन प्रचण्ड र ओलीबीच एउटा सहमति भयो गठबन्धनको, यो गठबन्धनलाई लिएर विभिन्न किसिमका आलोचनाहरू पनि भइरहेका छन् होइन।
हजुर हजुर हजुर।
कतिले चाहिँ समर्थन गरेका छन् भने पार्टीभित्रै एउटा आन्तरिक द्वन्द्व त छँदै नै छ र कतिले त ठगबन्धनको एउटा संज्ञा पनि दिइरहेका छन् होइन। यो गठबन्धनलाई रासोपाले चाहिँ कसरी हेरेको छ?
यो म चाहिँ अवसर खोजिरहनु भएको उहाँहरूले भनेर भन्छु, किनकि उहाँहरूले 30-35 वर्ष झन्डै 40 वर्ष चाहिँ शासन सम्हालिरहँदाखेरि चाहिँ उहाँहरूले देशको लागि, जनताको लागि, जनताको पीडा बुझ्न नसक्ने, आफ्नो मात्रै स्वार्थ हेरेर जानुभयो। आज जुन सरकारले चाहिँ जनताको पीडा बुझ्न थाल्यो, घर घरमा मलम लगाउने काम गरिरहेछ, जनताहरू जब खुसी छन् तब उहाँहरू सलबलाइराख्नु भएको छ। निरीह भइसकेको सरकार, जुन विगतका सरकारहरू ढलेर हाम्रो कसैको एक सिट छ, कसैको दुई सिट छ, हामीले देख्न सक्छौँ। हाम्रो बहुमत ल्याएको सरकारसँग चाहिँ उहाँहरूले होइन अझै हामी चाहिँ सबैजना मिलेर अगाडि बढ्नुपर्छ, हामी चाहिँ यो बहुमत सरकारसँग जुझ्नुपर्छ भन्नुको मतलब उहाँहरूले जुन अगाडि बढिरहेको रासोपा जो काम गर्छु भनेर आएको छ, बौद्धिकता बोकेको छ, यो नयाँ सोच बनाएर आएको छ, उनीहरूलाई चाहिँ काम गर्ने बाधा पुर्याउने मात्रै हो यो। उहाँहरू चाहिँ एउटा बाधक बन्नुभयो मात्रै भन्छु म।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
यति बेला सुनसरीमा एउटा ठुलो एउटा दङ्गा होइन, रासपा नेतृत्व सरकारमा आइसके पछाडि त सुनसरी त एउटा उदाहरण मात्रै हो।
हजुर
माइतीघर मण्डलादेखि लिएर हरेक क्षेत्रमा सुकुम्बासीको आन्दोलनदेखि लिएर हरेक आन्दोलनहरू भइरहेका छन् र पेट्रोल छर्केर युवाहरूले आत्मदाह गरेको घटनाहरूले पनि यति बेला सरकारप्रति गम्भीर प्रश्नहरू उठेका छन्। के भन्नुहुन्छ यो विषयमा? जस्तै अहिले त प्रधानमन्त्री, गृहमन्त्री लगायतको चाहिँ राजीनामा माग पनि भइरहेको छ।
हजुर, यस विषयमा चाहिँ म के भन्छु भने सबभन्दा पहिला जुन आत्मदाह गर्ने यो एउटा चाहिँ प्रथा जस्तो हुन लाग्यो। यो हामीले अलिक गहिरिएर हेर्ने हो भने जसले आत्मदाह गर्नुभएको छ उहाँहरूले सरकारप्रति त औँला ठडिएको मात्रै हो, वास्तवमा उहाँहरूकै आफ्नै समस्याको कारणले उहाँहरू आत्मदाहसम्म गर्न पुग्नु भएको छ। पक्कै पनि यसलाई एकदमै रोक्नुपर्छ, त्यो वातावरण सृजना गर्न दिनु हुँदैन। तर त्यो वातावरण सृजना जसले आत्मदाह गर्ने अवस्था सृजना गर्यो त्यो के कारणले गर्यो त? किन तुरुन्तै मान्छेले आफ्नो शरीरलाई चाहिँ जलाउन त खोज्दैन नि त। त्यसकारण पक्कै पनि उहाँहरूको समस्या आजको होइन। त्यसकारण सरकारलाई औँला ठडाउनुभन्दा पहिला उहाँहरू के कारणले चाहिँ उहाँहरू त्यो अवस्थामा आउनुभयो, त्यो अवस्थाको सृजना कसरी भयो, यसलाई चाहिँ गहिरिएर अध्ययन गर्नुपर्छ हामीले।
सरकार यो कुरामा गम्भीर बन्नु पर्ला नि त, एकजना मात्रै होइन।
एकदम हजुर, यस्तो सरकार गम्भीर छैन भन्ने कुरा होइन। अस्ति हामीले हाम्रो गृहमन्त्रीज्यू रातभरि अस्पतालमा बसेर कसरी बचाउन सकिन्छ हाम्रो गोपाल नेपालीलाई भनेर चाहिँ उहाँ बसिराख्नु भएको थियो। यसमा पनि विभिन्न विवादहरू आएका थिए, तर वास्तवमा जलिसकेको व्यक्तिलाई पनि कसरी जलाउन जोगाउन सकिन्छ भनेर उहाँको प्रयत्नले पनि हामीले देख्न सक्छौँ गृहमन्त्री कतिसम्म लाग्नु भएको छ र सरकार कतिसम्म अगाडि बढेको छ भन्ने कुरा। र पटक पटक यस्ता आत्मदाहको प्रयासहरू हुँदाखेरि हामीले रोक्ने भनेको उहाँको समाजले पनि रोक्ने चिज हो, यो घर परिवारले पनि रोक्ने चिज हो। सरकारले त भइसकेपछि देख्छ, किनकि घर घरमा त सरकार पुगिसकेका हुँदैन नि त। त्यो अवस्था सृजना हुन्जेलसम्म किन त्यो अवस्था सृजना भयो त? के कारणले चाहिँ, आर्थिक अवस्थाको कारणले हो कि घरको सानातिना झैझगडाको कारणले हो कि विभिन्न कारणबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो देह त्याग गर्ने अवस्था आइरहेछ। त्यसकारण ती चिजहरूमा सरकारले सूक्ष्म अध्ययन गरेर आगामी दिनमा त्यस्तो नहोस् भनेर पक्कै पनि कदम चालि नै रहेछ, अध्ययन गरि नै रहेछ। तर यस्ता वातावरणहरूको लागि चाहिँ प्रत्यक्ष रूपमा नै सरकार दोषी, बालेन सरकारको अवस्थामा अथवा गृहमन्त्री सुदन गुरुङको अवस्थामा चाहिँ यस्तो अवस्था सृजना भयो, दुईजनाको राजीनामा दिनुपर्छ भनेर जुन राजीनामाको मागहरू भएको छ, राजीनामा मागेर समस्या समाधान होला त? पक्कै पनि हुँदैन। अहिले त काम गर्ने गृहमन्त्री आउनु भएको छ, काम गर्ने प्रधानमन्त्री हुनुहुन्छ। त्यसकारण त्यस्तो वातावरण सृजना गर्न नदिउँ, अब आगामी दिनमा त्यस्ता घटना नघटुन् भन्ने हिसाबले उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ। र त्यो
जस्तै काम गर्ने सरकार आएको छ, काम गर्ने प्रधानमन्त्री, काम गर्ने गृहमन्त्री, काम गर्ने मन्त्रीमण्डल भनेर दाबी गरिरहँदाखेरि नि के के काम गर्यो भन्दाखेरि चाहिँ के के उत्तर आउला?
हरेक क्षेत्रमा कामको हामीले फरक पाइसकेका छौँ। जस्तो मालपोतमा हेरौँ, यातायातमा हेरौँ, शिक्षामा हेरौँ, गृहमन्त्री आफै डुल्नु भएको छ। आजसम्म कुनै पनि गृहमन्त्री त्यसरी चाहिँ घर घर जनताहरूको घर घरमा जानुभएको, सिमानामा जानुभएको, जनताको चाहिँ होटलमा बसेर साधारण चिया खानुभएको यो त हामीले देखाएको थिएनौँ नि त। परिवर्तन नै यही हो। हरेक क्षेत्रमा परिवर्तन आइरहेछ। हजुरको स्वास्थ्य, शिक्षा, पर्यटन हरेक क्षेत्रमा छ, काम हुँदैछ। हरेक समयकै कुरा गर्ने हो भने हामीले निजामती कर्मचारीहरू अहिले समयमै कार्यालय पुग्नुहुन्छ नि, यो नै परिवर्तन होइन र? परिवर्तन त सूक्ष्म रूपमा आउने चिज हो नि त, एकैचोटि माथिबाट त बर्सिँदैन। त्यसकारण परिवर्तन नभएको होइन, परिवर्तन भएको छ र यसलाई धैर्यपूर्वक हेर्नु पर्यो। 5 वर्षको हाम्रो चाहिँ कार्यकाल छ, त्यो 5 वर्षसम्म चाहिँ गरेन भने चाहिँ औँला ठडाउन पाइन्छ, किन भएन, र बिचमा काहीँ गल्ती भयो भने खबरदारी गर्न पाइन्छ, जोसुकै सरकार भए पनि।
जस्तै विपक्षी दलहरूले त यो चाहिँ हावा हुन्दरी आए जस्तो बनेको सरकार हो। जस्तै केपी शर्मा ओलीले नै, एमाले अध्यक्ष केपी शर्मा ओलीले नै के भन्नुभएको छ भने जस्तै एआईबाट दुनियाँ दुष्प्रचार गरेर पुराना दलहरूप्रति चाहिँ दुष्प्रचार गरेर एआईबाट नै यो चुनाव जितेको हो, यो चाहिँ हावा हुन्दरी आए जस्तो हो र केही समय पछाडि यो ढल्छ। अझ उहाँले त मङ्सिर, लगभग मङ्सिरसम्ममा दसैँ पछाडि ठुलो आन्दोलन गर्छौँ र मङ्सिरभित्रमा चाहिँ हामी बालेन सरकार ढालेरै छोड्छौँ भनेर एमालेका शीर्ष नेताहरूले चेतावनी नै दिनुभएको छ नि तपाईँहरूलाई।
अब यो चेतावनी उहाँले के को आधारमा दिनुभयो, जनताहरूको सोच के छ, उहाँ
रासपा सरकारले गरेको कामको आधारमा अहिले वर्तमान उसमा चाहिँ सुकुम्बासीको चाहिँ अवस्था जस्तै व्यवस्थापन गर्छु भनियो, तर फेरि आफ्नो जहाँ स्थायी ठेगाना हो त्यही नै र धकेल्यो, यो विषयमा पनि गम्भीर प्रश्न।
कामको आधार
जस्तै युवाहरूले आत्मदाह गरेका घटनाहरूदेखि लिएर हरेक क्षेत्रका घटनाहरूलाई लिएर विपक्षी दलहरूले प्रश्न उठाएको अवस्था छ नि त।
प्रश्न उठाउन जति नै पाइन्छ
पहिले नेपाली जनताले जति लामो प्रतीक्षा गरे अब त्यो प्रतीक्षा रहन नसक्ला वर्तमान सरकारप्रति।
होइन, यो गलत हो। जुन हिजो आशा थियो रासोपाप्रति जनताको, आज पनि त्यही आशा छ। किन म ललितपुर महानगर उपसभापतिको हैसियतमा आज म महानगर र क्षेत्र नम्बर ललितपुरका तिनैवटा क्षेत्रमा गइरहँदाखेरि यहाँकै जनताहरूबाट मैले देखिरहेको छु नि त, नजिकबाट उहाँहरूलाई निहालिरहेको छु नि त। आज पनि त्यही आशा छ। अरू सरकारले गर्न सकेनन्, अब तपाईँहरूकै पालो हो, तपाईँहरूले नै गर्ने हो भनेर उहाँहरूले सबै समस्या हामीमा राख्नुहुन्छ र त्यसको समाधानको लागि हामी एकदमै दौडधुपमा छौँ। हामी कुनै पनि ललितपुरका मात्रै होइन, 77वटा जिल्लाका जति पनि रासोपाका चाहिँ घन्टी मित्रहरू छौँ, हामी आफ्नो क्षेत्रमा उत्तिकै सक्रिय रूपले लागिरहेछौँ। यो किन लाग्यौँ त? यहाँ नेता मात्रै खडा गरे हुन्थ्यो नि त। हामीले सङ्घीय निर्वाचन गराएर सांसदहरूलाई त माथि पठाइसक्यौँ, हामी त चुप लाएर बस्यो हुन्थ्यो नि त, हाम्रो काम सक्यो अब चाहिँ सांसदहरूले गर्नुहुन्छ भनेर। तर होइन, त्यसकारण कोही पनि हामी चुप लाएर बसेका छैनौँ। मैले अघि नै भनिसकेको छु, रासोपाले सबै कुरा एकैचोटि बाहिर ल्याउँदैन, उसले सूक्ष्म अध्ययन गरेको छ, भित्री रूपमा कार्य भइ नै रहेको छ र जनताहरूलाई त्यो किसिमको आभास पनि गराउनेछ र आजसम्म आभास पनि गराइरहेछ। जनताहरू खुसी हुनुहुन्छ। हामी घर घरमा पुग्नु पर्यो। एकजना नेताले, पूर्व नेताले, पूर्व प्रधानमन्त्रीले चाहिँ भाषणमा भन्नुभयो भनेर त्यो भ्रममा परेर चाहिँ हामीले त्यसैलाई चाहिँ हाइलाइट गरेर हिँड्नु भएन। हामीले बुझ्नु पर्यो के हो जनताको वास्तविक जनता कहाँ छन्, के छन्, उहाँहरूको समस्यामा चाहिँ समाधान भएको छ कि छैन त, यो कुरा चाहिँ बुझ्न जरुरी छ।
जस्तै विपक्षी दलले मङ्सिरभित्र चाहिँ बालेन सरकार ढाल्छौँ भन्ने चेतावनीलाई चाहिँ रासोपाले कसरी हेर्छ?
यो सम्भव छैन, साधारण कुरामा म भन्न चाहन्छु, किनभने पहिला विगतका सरकारहरूबाट निराश भएर नै रासोपा जन्मिएको हो। भनेपछि भएभरको आशा नै रासोपामा छ, तिमीहरूले गर्नुपर्छ। र भर्खरै 4 महिना हुँदैछ, 4 महिनामा यति धेरै परिवर्तन भइसकेको छ भने 5 वर्ष हामी किन नदिने त? यत्रो वर्ष 35औँ वर्ष त हामी चाहिँ चुप लाएर बस्यौँ, धैर्य गऱ्यौँ भने अब 5 वर्ष चाहिँ हामी बालेन सरकारलाई काम गर्न दिन्छौँ अनि मात्रै केही भयो भने हामी औँला ठडाउँछौँ भनेर बस्नु भएको छ उहाँहरू। त्यसकारण धैर्यता अझै पनि जनताहरूमा छ। तर केही नेताहरूले, पूर्व नेता, पूर्व प्रधानमन्त्रीहरूले चाहिँ अझै पनि एउटा भ्रम छरेर जनताहरू हाम्रो मासमा हुनुहुन्छ, जनताहरू चाहिँ सबै हामी सडकमा उतार्न सक्छौँ, लाखौँ उतार्छौँ भन्ने जस्ता चाहिँ अभिव्यक्तिहरू दिनुभएको छ। त्यो चाहिँ एउटा भ्रम मात्रै हो जस्तो मलाई लाग्छ।
जस्तै 84मा निर्वाचन पनि नजिकिँदैछ दिनदिनै होइन। 84मा यो निर्वाचनमा एउटा पार्टीले, रासपाले नयाँ रणनीति त अवश्य पनि लिएकै होला होइन।
हजुर,
जसरी अहिले सङ्घको निर्वाचनमा यत्रो झन्डै 2/3 जनादेश प्राप्त गरेको छ, प्रदेश र स्थानीयको निर्वाचनमा कस्तो अपेक्षा राख्छ रासपाले?
त्यो बेला पनि रासोपाले बहुमतकै अपेक्षा गर्छ र हामी पनि त्यही आशामा नै छौँ। जति हामीले सङ्घमा हाम्रो साथीहरू पठायौँ त्योभन्दा तलका निकायहरूमा पनि हाम्रा साथीहरू तयार हुनुहुन्छ।
सम्भावना देख्नु भएको छ?
एकदम सम्भावना देखेको छु।
म आफै ललितपुरको हकमा त झन् म बढी नै सम्भावना देख्छु, किनकि म ललितपुरसँग भिजेको भएर म यो दाबीका साथ भन्न सक्छु, ललितपुरले यसपटक 3वटै क्षेत्रमा सांसद जिताएको छ, 4जना समानुपातिक जिताएको छ। भनेपछि 7जना सांसदहरू त हामी ललितपुरले दिएका छौँ। भनेपछि अब स्थानीय चुनावमा पनि हामी मेयर, उपमेयर, वडा अध्यक्षदेखि लिएर प्रदेश हामी सबै चाहिँ हामी हाम्रो साथीहरूलाई हामी पठाउन सक्छौँ। त्यसकारण यसमा चाहिँ म ढुक्क छु र जिताउनु पनि पर्छ जस्तो मलाई लाग्छ।
जस्तै अब मैले अलिकति फरक प्रसङ्गलाई पनि जोड्न चाहेँ। म मन्त्री परिषदतिरै गएँ। जस्तै प्रधानमन्त्री बालेन्द्र शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले बीचको सम्बन्धलाई लिएर अहिले सामाजिक सञ्जालमा व्यापक चर्चा भइरहेको छ र यस विषयमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आधिकारिक रूपमा कुनै प्रतिक्रिया त जनाउनु भएको छैन, होइन? प्रधानमन्त्री पक्षबाट चाहिँ अहिलेसम्म केही छैन भनेर एउटा छोटो जानकारी सञ्जालबाटै हामीले प्राप्त गरेका थियौँ, होइन? वास्तविक कुरो के हो खासमा अर्थमन्त्री र प्रधानमन्त्री बीचको यो खटपटलाई पार्टीले कसरी हेरेको छ सामाजिक सञ्जालमा आएको कुरालाई?
खटपट भन्दा पनि यहाँ चाहिँ कस्तो हुन्छ भने काम गराइमा हैन, एउटाले निर्णय गर्यो अर्कोले सही छ कि छैन भन्ने अधिकार सबैमा हुन्छ। यहाँ अर्थमन्त्रीज्यूले ल्याउनु भयो, त्यसपछि प्रधानमन्त्रीज्यूबाट चाहिँ जनताको आशा हेरेर, जनताको इच्छा हेरेर हैन खारेज गरिएको छ, करकै कुरा निस्केको हो। वास्तवमा यो
जस्तै गम्भीर प्रश्न स्वास्थ्य र शिक्षाको करमा जस्तै अर्थ मन्त्रालयबाट चाहिँ पहिलो सूचना आउनुपर्ने, तर प्रधानमन्त्रीको फेसबुक वालबाट चाहिँ सूचना आयो। त्यस पछाडि चाहिँ एउटा झन् गम्भीर प्रश्न उठ्यो यो विषयमा।
हैन। सूचना कहाँबाट आयो भनेको सूचना सरकारबाटै आएको हो नि त। हामीले त सरकार भनेपछि त्यहाँ मन्त्री, यो गृहमन्त्री, यो शिक्षा मन्त्री, यो अर्थमन्त्री भनेर त्यहाँ छुट्याउन जरुरी छैन नि त। सरकार भने सरकार हो र त्यसमाथि पनि प्रधानमन्त्रीको वालबाट आउँछ भनिसकेपछि त्यो आधिकारिक हो भन्नेको चाहिँ हामीले बुझ्नु पर्यो नि त। त्यसकारण यो खटपटको विषयलाई लिएर केही पनि छैन भित्र, बाहिर चाहिँ हामीमै एउटा चाहिँ जनताहरूमै भ्रम छर्नको लागि केही व्यक्तिहरू परिचालन भएका होलान् अथवा चाहिँ विगतका सरकारहरू आफू कसरी चाहिँ यो सरकारलाई चाहिँ विफल पार्ने भनेर चाहिँ दाउ खोजिरहेको बेलामा चाहिँ यी यस्ता चाहिँ यो अपवाह भनौँ न, अपवाह फैलाइरहेको जस्तो मलाई लाग्छ। वास्तवमा केही पनि छैन, कुनै पनि सरसल्लाह नभइकन, कुनै पनि चाहिँ बैठक नबसिकन यी चिजहरू चाहिँ बाहिर आउने चाहिँ होइनन् नि त।
जस्तै अर्को प्रसङ्ग, जस्तै 8 वर्ष अगाडिको घटना, 2075 साल साउन 10 गते कञ्चनपुरकी निर्मला पन्तको यो बलात्कारपछि भएको एउटा विभत्स घटनालाई लिएर अहिले फेरि सामाजिक सञ्जालमा एउटा गम्भीर प्रश्न राज्यमाथि उठेको छ।
हजुर हजुर हजुर
8 वर्ष पुरा भएछ लगभग, होइन?
हजुर।
आन्दोलन पनि भयो न्यायको लागि। राज्यका नेता, सत्ता, प्रधानमन्त्री, गृहमन्त्री, प्रहरी प्रशासन सबै नेतृत्व फेरिरहँदाखेरि तर आजसम्म निर्मला पन्तले न्याय पाउन सकेकी छैनन्। आन्दोलन पनि नभएका होइनन्। हिजो न्यायका लागि सडकमा उत्रिएकाहरू आज सरकारमा देखिनुहुन्छ। यो विषयमा के भन्नुहुन्छ? यो विषयमा मैले प्रसङ्ग मात्रै तपाईँलाई सम्झाएँ, प्रश्न गरिरहनु नपर्ला।
निर्मला पन्तको, बहिनी निर्मला पन्तको जुन विभत्स हत्या भयो हैन, त्यसपछि हाम्रो पार्टी सभापतिज्यू नै हाम्रो गृहमन्त्री हुँदाखेरि हामी फाइल अगाडि बढाउँछौँ भनेर उहाँले चाहिँ यो अगाडि सरिसक्नु भएको थियो, काम कारबाही अगाडि बढिसकेको थियो र त्यो निरन्तरता नै छ। र अहिले पनि हाम्रो गृहमन्त्री सुदन गुरुङज्यूले सबभन्दा पहिलो काम हामी निर्मला पन्तलाई चाहिँ न्याय दिलाउँछौँ भनेर चाहिँ उहाँले बोलिसक्नु भएको छ। भनेपछि त्यहाँ फेरि फाइल पल्टाएर अध्ययन अनुसन्धानका कामहरू अगाडि बढी नै रहेछ। हरेक कुरा तुरुन्तै बाहिर ल्याउनुपर्छ भन्ने छैन, कति कुराहरू सूक्ष्म अध्ययन गर्नुपर्ने हुन्छ, किनकि बाधा व्यवधानहरू आउँछन्, यस्ता चिजहरूले गरेर सबै कुरा बाहिर ल्याइँदैन। त्यसकारण ती चिजहरू पनि अनुसन्धानको दायरामै छन्, अनुसन्धान हुँदैछ र निर्मला पन्तले न्याय पाउँछिन् भन्नेमा चाहिँ हामी विश्वस्त पनि छौँ।
किनकि सरकार नै अगाडि बढिसकेको छ भनेपछि पक्कै पनि न्याय चाहिँ दिलाएरै छाड्छ सरकारले।
हजुर, अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। के भन्नुहुन्छ नेपाली जनतालाई जसले तपाईँहरूलाई यत्रो जनादेश, यत्रो मत दिएर आज सत्ता सञ्चालनको जिम्मेवारी दिनुभएको छ?
नेपाली जनतालाई म के भन्न चाहन्छु भने विश्वास गर्नुहोस्, धैर्य गर्नुहोस्, धैर्यको फल मिठो हुन्छ। रासोपालाई विश्वास गर्नुभयो भने पक्कै पनि रासोपाले त्यसको प्रतिफल दिन्छ। खालि विश्वास गर्नुहोस्, यति भन्न चाहन्छु।
हस् त, कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण समय अनि संवादको लागि तपाईँलाई धन्यवाद र आगामी यात्रा तपाईँको राजनीतिक जीवन अझै परिवर्तनशील जनतामुखी बनुन्, हाम्रो तर्फबाट शुभकामना।
हस्, धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिएको छ। कार्यक्रम हेरेर आफ्नो सल्लाह सुझाव भन्ने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छ। नमस्कार।
Sponsored by
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।